यो र विरोधी साथीहरूले, हाम्रो विपक्षी साथीहरूले त्यो भन्नु ठुलो कुरो होइन, म उहाँहरूलाई धन्यवादै दिन्छु। तर यो धरान श्रम संस्कृति पार्टीको मात्रै हो कि आम धरान नगरवासी धरानेको हो, यहाँहरूलाई म यो भन्न चाहन्छु। यो धरानको विभिन्न कालखण्डमा हामीले श्रमदान गरिरहँदाखेरि खिसीटिउरी गर्ने व्यक्तित्वहरूलाई म के भन्नु, अब हामी त्यस्तोमा जानु हुँदैन, हामी विभाजनमा जानु हुँदैन। यो धरान जति मेरो हो त्यति तपाईँको हो। त्यस कारणले गर्दा यो धरानलाई बनाउनको लागि मेरो जति छ तपाईँको पनि त्यतिकै गरेर, त्यस कारणले गर्दा यी सानातिना कुराहरूलाई चाहिँ फन्ना बनाएर नआउनु होला। तपाईँ हामी सबै हातेमालो गरेर यो धरानलाई।
एकदम ठिक छ। पुल छेउमा छौँ।
हजुर,
अब यो काम सरकारी तौरबाट गर्ने हो भने कति लामो समय लाग्छ त, होइन?
प्रक्रिया पुऱ्याउनु पर्यो।
अब प्रक्रिया, कागजी प्रक्रिया नै लामो छ हाम्रो।
सम्पूर्णमा नमस्कार सेवा। यतिखेर चाहिँ छु म वार्ड नम्बर 4 मा आएको छु र आज चाहिँ हाम्रो बृहत् रूपमा श्रमदान हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरू आएर यसरी काम गरिसक्नु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। ल हाम्रो यहाँनिर दाजु राइस दाजु हुनुहुन्छ। ल यतापट्टि हाम्रो दाजुहरू हुनुहुन्छ। ल नमस्कार है, नमस्कार दाजु, नमस्कार। ल यसै गरेर यहाँनिर चाहिँ आरसिसी ढलाई हामीले भएको हामीले देख्न सक्छौँ। ल है,
पुल छेउमा छौँ।
हजुर,
अब यो काम सरकारी तौरबाट गर्ने हो भने कति लामो समय लाग्छ त, होइन?
प्रक्रिया पुऱ्याउनु पर्यो।
अब प्रक्रिया, कागजी प्रक्रिया नै लामो छ हाम्रो।
सम्पूर्णमा नमस्कार सेवा। यतिखेर चाहिँ छु म वार्ड नम्बर 4 मा आएको छु र आज चाहिँ हाम्रो बृहत् रूपमा श्रमदान हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरू आएर यसरी काम गरिसक्नु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। ल हाम्रो यहाँनिर दाजु राइस दाजु हुनुहुन्छ। ल यतापट्टि हाम्रो दाजुहरू हुनुहुन्छ। ल नमस्कार है, नमस्कार दाजु, नमस्कार। ल यसै गरेर यहाँनिर चाहिँ आरसिसी ढलाई हामीले भएको हामीले देख्न सक्छौँ। ल है,
ल ल ल सुरु।
यसरी चाहिँ काम भइरहेको अवस्था निकै पर सक्यो।
र यही भनिराख्दाखेरि श्रम संस्कृतिबाट साह्रै थोरै अल्पसङ्ख्यामै भन्नुपर्छ, 7 जना उम्मेदवारहरूले मात्रै।
ल हाम्रो यहाँनिर माननीयज्यू,
मसला गर्नुपर्छ, अब गफले देश बन्दैन, काम गर्नुपर्छ यसरी।
श्रम संस्कृतिको माननीयहरू यसरी मसला
हाम्रो धरानको अगुवा श्रमदाता हुनुहुन्थ्यो पहिला, अहिले चाहिँ उहाँ माननीय हुनुभएको छ। माननीय भएर नि अझै पनि उहाँले श्रमदान गरिराख्नुपर्छ। ल हेर्नुहोस् है, उहाँको धरान 4।
गर्नुपर्छ नि, काम नगरी कहाँ हुन्छ?
ल हाम्रो माननीयज्यूलाई नमस्कार, गुड मर्निङ।
के भयो?
भनेपछि यहाँनिर हाम्रो
एकछिन, के भयो? उहाँ बसेको छ नि त पर सबैजना। उठ, उठ्नु।
ल
माननीयज्यू आयो है।
ल माननीयज्यू, अब काम गर्दा कस्तो अनुभव भइरहेछ तपाईँ अहिले पदमा होइन, माननीय पदमा पुगिसक्नु भएको छ,
एक मिनटको त हुनु पऱ्यो नि त हौ।
काम गर्दा कस्तो अनुभव हुनु? अब काम 3.5 वर्ष भयो यसै गरी काम गरेको, होइन?
काम गरेरै माननीय हुनुभएको हो है?
हो त नि, हामी त बाँचुन्जेली गर्ने हो नि क्या। माननीय भएर अब त कुर्सीमा बसेर खुट्टा हल्लाउँदै बस्ने हाम्रो छैन, हामी त एकदम काम गर्ने हो।
हिजो अस्ति भर्खरै काठमाडौँबाट पनि आइसक्नुभयो, हिजो बिहान आइपुग्नु भयो है।
हिजो बिहानै आएको हो।
अब तपाईँ यहाँनिर श्रमदाता रहनु भएन, अब चाहिँ माननीय रहनुभयो होइन। अब चाहिँ दिदीबहिनीहरूको होइन आफ्नो ठाउँको मुद्दाहरू एजेन्डाहरू के के छन् त तपाईँको?
अब एजेन्डाहरू धेरै छन्। हामी त नेपालैभरिको हो, समानुपातिको उम्मेदवार होइन। हामी नेपालीभरिका समस्याहरू हामी चाहिँ बुलन्द रूपमा संसदमा आवाज उठाउनेछौँ।
हजुर हजुर।
महिला हकहितका कुरा, महिला सशक्तिकरणका कुरा, घरेलु हिंसाका कुरा, दाइजोका कुरा, होइन? अब यावत छन् नि जति पनि हामी नेपालीका समस्या, त्यो समस्या हामीले सुझाव पेटिकामा सङ्कलन गरेका छौँ।
ओहो,
ए एकछिन, के गर्छन् हौ यिनीहरू?
एकछिन बिजी भए जस्तो भनेपछि तपाईँहरूको महिला दिदीबहिनीहरूको विशेष गरेर होइन घरेलु हिंसा, दाइजो प्रथाहरूको तपाईँले आफ्नो ठाउँको मात्रै नभएर नेपालीभरकै देशैभरिको।
हो, देशैभरिको, देशैभरिको हुन्छ।
हाम्रो एकजना घन्टी हाम्रो आशिका तामाङजीले त आफ्नो क्षेत्रको मात्रै भन्दै हुन्थ्यो त।
अब उहाँहरूको कुरा नगरौँ न। अब हामी आफ्नो आफ्नो पार्टी छ, होइन?
हजुर। अहो
अब हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ अब श्रद्धेय माननीय हुनुहुन्छ नि त हाम्रो हर्क साम्पाङज्यू।
अब आधिकारिक रूपमा उहाँ पार्टी अध्यक्ष भएको हुनाले चाहिँ अब उहाँले नि उहाँकै आदेश बमोजिम उहाँकै ए माननीय हेर्नु नि
हाम्रा सांसद यति बेला माननीय नबन्नु होला, सांसद भन्नु होला, माननीय। अब
काम काम काम
उहाँले शपथ ग्रहण लिइसकेपछि मात्र हामीले माननीय भन्नुपर्ने हुन्छ। उहाँ सांसदमा निर्वाचित हुनुभएको छ। तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना सांसदज्यू।
हस्
हाम्रो सांसद भने यसरी काम गर्नुहुन्छ, अर्को सांसद के गर्नुहुन्छ थाहा छैन।
थाहा छैन,
5 तारे होटलमा
हामी त भुइँ मान्छे हो,
भुइँ मान्छे सांसद।
आफ्नै नेपाली माटोमाथि उम्रिएको।
उहाँ सुरुवाती चरणदेखि नै एकदम श्रमदानमा खट्नुभएको छ। पक्कै पनि उहाँले जे जति खट्नुभएको छ मेहनत फल यति बेला प्राप्त गर्नुभएको छ। उहाँलाई श्रम संस्कृति पार्टीबाट समानुपातिकमा निर्वाचित गराइसक्नु भएको छ र उहाँले प्रमाणपत्र थापेर आज धरानमा आएर पनि काम गर्दै हुनुहुन्छ। कस्तो लागिरहेको छ
होइन यसै भनौँ न, अब यो श्रमदान मार्फत हामीले आज दिनभरिमा यो काम सक्छौँ होइन, जहाँ हामी धरान 4 यो काठेपुल छेउमा छौँ।
आज सक्नु? हजुर,
अब यो काम सरकारी तौरबाट गर्ने हो भने कति लामो समय लाग्छ त होइन?
प्रक्रिया पुऱ्याउनु पर्यो।
अब प्रक्रिया कागजी प्रक्रिया नै लामो छ हाम्रो, सहज छैन।
हजुर,
वाडाबाट हो यो जान्छ, अनि कहाँ पुऱ्याउनु पर्ने, बजेट निकासा खर्चका कुरा,
अब तपाईँ सांसद भएर गइसकेपछि यी प्रक्रियाको कुराहरूलाई अलिकति छुट्याउनु पर्छ भन्ने कुराहरू उठान गर्नुपर्ने हुन्छ, के छ?
अब त्यो त उठाउँछौँ हामी, एकदम लामो छ प्रक्रिया। अब श्रमदान भनेको चाहिँ कस्तो भने समय छोटो छोटो समयमा काम धेरै, कम खर्चमा, त्यो हो नि त श्रमदान। अब यति काम गर्नुलाई अब यहाँ सरकारको मुख ताकेर त हुँदैन। अब आज हामी दिनभरिमा यो काम कति लामो छ, यो कति मिटर हो अहिले मलाई थाहा भएन, यति लामो काम हामी एक दिनमा सक्छौँ भनेपछि हामीलाई माल मिटर
हजुर, श्रमदान गरेर ढुङ्गा बोकेर देश बन्छ भनेर प्रश्न गर्छ नि त नि, तर हुँदो रहेछ है,
देश हामीले बनाइरहेको छौँ त श्रमदान गरेर होइन।
भइरहेको छ।
हस् बहिनी, श्रम संस्कृति पार्टी होइन, ए श्रम संस्कृति पार्क एउटा के अरे दिउँसै हिँड्दा डरलाग्दो थियो नि त त्यो होइन, त्यो ठाउँ अहिले हामीले देशकै नमुना पार्क बनाएको छैनौँ त, त्यो श्रमदानबाटै हो नि त। राज्यको पैसा एक रुपियाँ पनि लगानी भएको छैन नि त्यहाँ। हामीले श्रमदान गरे, अब विभिन्न दाताहरूबाट होइन आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूलाई त अब हामीले नमन गर्नै पर्छ। तर फिजिकली रूपमा त हामीले श्रमदान गरेर बनाएको पार्क हो नि त। अनि त्यो पार्कबाट हामीले नभएको पनि 40-50 हजार दैनिक हामीले सङ्कलन गरिरहेछौँ भने श्रमदानबाट देश बन्दैन रहेछ त, बन्दो रहेछ नि त। त्यो हाम्रो उदाहरण होइन त।
तर अब यो प्रक्रियालाई चाहिँ जे छुट्याउनु पर्ने हुन्छ, यसलाई कानुनी रूपमा नै अलिकति तोड्नुपर्ने अवस्था आयो होइन र?
त्यो सहज गर्नुपर्छ, त्यो आवाज उठाउँछौँ हामी, आवाज उठाउँछौँ। अब त्यो सहज बनाउनुपर्छ, छोटो बनाउनुपर्छ। लु बसौँ यता, दिदीबहिनी आउनुभयो खै, सरी।
के छ तपाईँहरूको यो आवाजलाई अब बन्ने रासोपाले सम्बोधन गर्ला जस्तो छ, गर्छ र?
अब त्यो गर्नुपर्छ। अब कुन त अलिक बाक्लो भयो यहाँ, समर्थन गर्नुपर्छ आफ्ना। अब त्यो आधिकारिक रूपमा हाम्रो श्रद्धेय
अहिले आउने दिदीहरूमा उता जानुभएको हुन्छ नि।
पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले नै गर्नुहुन्छ त्यो कुराहरू चाहिँ। ल उहाँकै जिम्मामा दिएँ ल मैले त्यो कुरा चाहिँ, त्यस्तो छ है।
त्यो आवाज उठाउनुहुन्छ। आज पक्कै पनि पहिलोचोटि मेरो च्यानलमा चाहिँ तपाईँसँग पहिलोचोटि मैले कुराकानी गर्दैछु। धेरै लामो समयपछि मैले तपाईँलाई
हामीले परमाथि फुल रोप्दाखेरि त्यो निशानेमा फुल रोप्दा गफ गरेको थियौँ नि,
अब होइन, मैले मेरो च्यानलमा त्यति बेला मैले कुराकानी गरेँ र धेरै लामो ग्यापपछि उहाँ सांसद विजयी भइसकेपछि फेरि पनि पहिलोचोटि हामी कुराकानी गर्दैछौँ।
माननीय भएपछि हामी त गफ भाषण भन्दा पनि काम गर्ने हो नि त होइन। हामी चाहिँ काममा ध्यान दिने, श्रम गर्ने।
काममा ध्यान दिने,
अब भाषण गर्ने त अरू नै छन्, हामी त त्यति भाषण गर्न
भाषण गरेर मुख मिठ्यास पारिदिइसके, देश पनि बनाइसक्यो उहाँहरूले।
जानुपर्छ के हो निस्केर उता
अब पालो तपाईँहरूको।
हामी त काम गर्ने हो, काम काम काम। अब हामी भाषणबाट देश बन्दैन रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ नि त, त्यो भएको हो।
आयो
अब काम गरौँ।
अब तपाईँ सांसद भएर गइसकेपछि एउटा महिला अनि तपाईँ झापा जिल्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँ सांसद भइसकेपछि अब देशको लागि भनौँ कानुनको लागि के कस्ता मुद्दा उठान गर्छु भन्ने एउटा होला नि त।
आयो,
तपाईँ एउटा महिला भएको कारणले गर्दाखेरि महिला को हक अधिकारको कुरा पनि होला, त्यो मात्र नभइकन महिला पनि अब पिछडा रहेको समुदायहरूको महिला पनि होला होइन, के कस्तो मुद्दाहरू उठान गर्ने तपाईँको योजना छ त्यो पनि सरस्वती बताइदिनुहोस् न।
खोइ म त निस्केर जान्छु अप्ठ्यारो भयो।
अब देशव्यापी रूपमा जुन होइन महिलाहरूले भोग्दै आएका घरेलु हिंसा होइन, अब जस्तो निर्मला पन्त उहाँले न्याय पाउनु भएको छैन, उहाँको अब पीडितले न्याय पाउनुपर्छ। महिला भएको नाताले
केही दिन अगाडि मात्र इनिसा विकको अब बलात्कारपछि हत्या भएको छ।
पक्ड न, अनि उसले पक्रेकै छैन।
ल यसरी चाहिँ हाम्रो माननीयज्यू काम गर्दै हुनुहुन्छ भने यता हाम्रो श्रमदाताज्यूहरू आएर यसरी काम गरिसक्नु भएको अवस्था अहिले छ।
अनि महिलाहरू महिला सशक्तिकरणका
र यसरी ल आज निकै अत्याधिक रूपमा श्रमदाताज्यूहरू उपस्थित हुनुहुन्छ। ल नमस्ते दाजु। ल हाम्रो दाजुहरू पनि आइरहनु भएको अवस्था अहिले। ल हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँनिर, निवर्तमान अध्यक्षज्यू। ल ल यसरी चाहिँ लगभग निकै टाढो छ जस्तो छ। ल हाम्रो जेएनजी भाइहरू पनि उपस्थित हुनुभएको छ। होइन निकै लामो छ के हो। हेलो नमस्कार है हजुर, के गर्नु घर टाढो भयो,
अब घर कसले टाढो बनाउनु लागेको?
बडा क्षेत्रदेखि आउनु पर्ने गाह्रो भयो।
कहाँ हुन्छ? धरानै हुन्छ के
ल ओहो
उहाँबाट आउँदा त आउन यहाँ त अनि कति पनि भएको रहेन रहेछ त अनि।
होइन निकै लामो रहेछ त।
अन्त
ल यतातिर पनि मिसिन चलिरहेछ। ल हेलो नमस्कार है, नमस्कार नमस्कार नमस्कार। ल है है
कसलाई दिनु अरे? ए
गुड मर्निङ नमस्ते। ल
सबैतिर लेख्नु है।
ल यसरी चाहिँ अहिले यहाँनिर श्रमदान लामो समय पछाडि तपाईँहरूले श्रमदान गर्नु पाउनु भएको छ है। कति दार्चुला जानको लागि? ल प्र्याक्टिस हुँदैछ। ल ए हुन्छ। ल यसै गरेर यहाँनिर यसरी ओहो ल आज त निकै अत्याधिक रूपमा हाम्रो श्रमदाताजीहरू उपस्थित हुनुहुन्छ। ल यी कसको भयो?
भयो, धन्यवाद।
भयो। ल welcome. यसै गरेर हाम्रा श्रमदाताजीहरूले यसरी मसला पास गर्दै पल्लो छेउमा पुर्याउने काम भइरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। ल निकै धेरै हुनुहुन्छ आज श्रमदाताहरू। ल है नमस्ते नमस्ते नमस्कार नमस्कार है नमस्कार। ल है काम हुँदैछ हाम्रो, ल श्रमदान हुँदैछ। ल है ल है ल है नमस्ते नानाहरू नमस्ते। ल है
यहाँ बहिनी दार्जिलिङबाट आउनु भएको अरे।
ए दार्जिलिङबाट आउनुभएको हो। ल हाम्रो नाना दार्जिलिङबाट आउनुभएको, किन आउनुभयो त?
हर्क साम्पाङ सरको चाहिँ उहाँको भिजन देखेर चाहिँ मन परेर चाहिँ आएको मेरो पापा र म आएको।
हजुर मन परेर आउनुभएको, पहिलोचोटि आउनुभएको?
होइन, पहिला पनि आएको कि आउनु चाहिँ, तर सरको चाहिँ एकदम ठुलो फ्यान।
हजुर फ्यान है।
हजुर, उहाँको कामलाई मन पराएर।
ओहो ओहो काम देखेर होइन।
हजुर
ओहो भनेपछि उहाँको परिकल्पनामा बनेका पार्कहरू चाहिँ घुम्नु भएको छ छैन?
हजुर,
उहाँको परिकल्पना बनेको पार्क क्या, माथि पार्कहरू जानु भएको छैन? जानु भएको छैन। श्रमदानको लागि मात्रै आउनुभयो कि अरू काम?
श्रमदानकै लागि, श्रमदान प्लस भेट्नुको लागि, भेट भयो हजुर।
श्रमदानको लागि, भेट्नका लागि। ए ल, तपाईँ एक्लै आउनुभयो कि कतिजना आउनुहुन्छ?
यता हाम्रो माथिल्लो खाली तरकारीवाला
कतिजना आउनु भएको छ?
हामी पापा र म
यता अलिकति लाइन बसिदिनु होला दिदीबहिनीहरू, हाम्रो श्रमदाता दिदीबहिनीहरू अलिक तलतिर सर्दिनु होला।
ए ल, हाम्रो दार्जिलिङबाट आउनु भएको छ हाम्रो नाना। र यसै गरेर हाम्रा श्रमदाताहरू काम गरिरहनु भएको छ।
खाली यो खाली होला हाम्रो लाइन बसिदिनु होला, यता खाली हाम्रो तरकारी वाला दिदीबहिनीहरू अलिकति मिलेर बसिदिनु होला।
ल ल है, सबैजनालाई नमस्कार नमस्कार नमस्कार। ल है, ल है, काम। नमस्ते नाना। ल है, आज हामी यता छौँ होइन, धरान 4तिर। ल ल नमस्ते। ल है, हाम्रो माइली नमस्ते है, नमस्ते। ल सबैजनालाई गुड मर्निङ है, नमस्कार है, नमस्कार है, नमस्कार। ल हाम्रो काम हुँदैछ। नमस्ते मामा। ल है, ल धमाधम छ है, धमाधम। ल साह्रो रमाइलो छ होइन? ल सेवा सेवा, त्यसमाथि गीत आयो, अब झन् रमाइलो हुन्छ, अब झन् रमाइलो हुन्छ। अनि यता चाहिँ के हो, यता चाहिँ के हो काम हो? ल ओहो, ल है, ओहो निकै टाढो छ। ल है, ल
संसद भवनमा योगा गर्दै उफ्रिन हामी।
ल ओहो निकै लामो छ के हो। ल है,
17बाट। हाम्रो पानी खानेलाई 15बाट। यहाँ हाम्रो बुढाहरू 17। 17को धेर छ कि? 11। यहाँ दिदीहरू 11। सबैलाई सोध्नु पर्यो आज। तपाईँ कति नम्बरबाट? तपाईँको त घरै यो होला होइन? मलाई शङ्कै लागेको हो। ओहो 17। हाम्रो यहाँ यो ए तपाईँको पनि यही हो घर, मिलेर दुईजनाले बढाउनु भएको? ए ल ल ल ल, तपाईँको 14बाट।
मेरो 14।
ल तपाईँ एकबाट। ओ my God, अघि नै भन्दै हुनुहुन्थ्यो हाम्रो सरले 1 नम्बरबाट उरे।
ल ओहो, यहाँदेखि चाहिँ अब हाम्रो सुरु भयो। ल ल यसरी चाहिँ हाम्रो ढलाइ हुँदैछ।
ल ल, के गरेको बिचारे, के गरेको, के गरेको?
होइन, उहाँहरू भरे पिछेबाट निस्किनु भएको रहेछ।
फुर्सदमा हो हामी। ल है, ल है, ल है, ल है, बिहान बिहान योगा भइरहेछ होइन, एक्सर्साइज भइरहेछ है। ल ल है, आयो है। किन खाली खाली देख्छु त? हामीले यसो भिडियो गर्दै ए ल, ओहो, हामी फुर्सदमा हो।
हजुर अहिले त
फुर्सदमा हो।
ल दिदीबहिनीहरू आज रमाइलो गर्दै श्रमदान गर्दै धरान 4 खैरेनी 4 यो पुरानो वडा मार्ग यो आरसीसी ढलाइमा उपस्थित जनाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल है, ल है,
हल्लाएर अलिकति त्यो तपाईँको रेस्ट हुन्छ र रिफ्रेस मूल एजेन्डै भनौँ न भएको कारणले गर्दाखेरि अब काम गर्नुपर्छ।
ओहो हाम्रो अध्यक्षज्यू।
नगर अध्यक्षले चाहिँ धेरै काम गर्नुपर्नेछ
धेरै, किनभने पहिलाबाट चाहिँ हाम्रो संस्थापक अध्यक्षबाटै त्यस्तो भएर आउँदैछ, त्यस कारणले गर्दा अलिकति धेरै काम गर्नुपर्छ।
भनेपछि दिनेश मान्ताले थामी सक्ने गरी गर्ने होला नि।
हो, यस पक्का मैले
तपाईँले भन्नुभएका धेरै भन्नुभयो, मैले चाहिँ जानेको तपाईँले सक्दो, तपाईँले जान्दो, तपाईँको विवेकले भ्याए अनुसार काम गर्नुपर्ने होला होइन?
हजुर हो, एकदम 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 हो। तर त्यो भनाइमा यस्तो हुन्छ, भनाइ अब त्यो शब्द कहाँ सेन्टेन्स मिलाउनुमा फरक भयो। भन्न खोजेको मैले त्यही हो। तर हजुरको अलिक सान्दर्भिक अब चाहिँ पत्रकार साथीहरू, तपाईँहरू पत्रकार चाहिँ देशकै राष्ट्रकै चौथो अङ्ग, तपाईँहरूले त्यसै पनि आउँछ
होइन होइन। अब यस्तो छ नि सर, आजको ढलाई यो कति टाइममा चाहिँ सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। हाम्रो यावत यो टेक्निकल कुराहरूले गर्दा अलिक काम ढिलो भएको जस्तो मलाई लागिरहेछ, तर यो छिटै सक्छौँ भन्ने छ। तर ठ्याक्कै अब त्यो गणितको हिसाबले यो भई यही टाइम चाहिँ तोक्न सकिँदैन, तर छिटो हुन्छ भन्ने मलाई लागेको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि अब गर्दै जाउँ, गर्दै जाँदाखेरि नै हुने हो।
मान्नेज्यू अहिले यहाँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, माननीयजी आउनुहुन्छ। अलिकति उहाँको बाहिरबाट आएको साथीहरू, बाहिरबाट आएको श्रमदाताज्यूहरूसँग चाहिँ उहाँहरूको कुरा भइरहँदाखेरि अहिले अलिक समय लाग्ने पनि हामीले महसुस गरेका छौँ र उहाँले भन्नु पनि केही समय लाग्छ भन्नुभएको छ, आउनु चाहिँ आउनुहुन्छ।
जे होस्, आज मान्नेज्यू पारा मिलेन भनेर नाच्नुहुन्छ,
हजुर, आज त पारा मिलाउनुपर्छ हो।
सायद आजै उहाँको लास्ट होला।
हजुर, अब मोटामोटी आजै लास्ट हो। अब किन 10 गते चाहिँ उहाँ चाहिँ आफ्नो के अरे केन्द्रतिर जानुहुन्छ भन्ने कुरो सामाजिक सञ्जालमा तपाईँहरूले देखिरहनु भएको छ। मैले के भनिरहनु पर्छ र त्यस कारणले गर्दाखेरि अब आज चाहिँ श्रमदान अन्तिमै होला जस्तो लाग्छ।
जस्तो सामाजिक सञ्जालमा केही केही साथीहरूले त्यस्तो टिप्पणी गर्छन्, हर्कराज माननीयज्यू यहाँ भएन भने चाहिँ धरानको श्रमदान चल्दैन भन्छ। के छ अध्यक्षज्यू तपाईँको?
होइन, उहाँहरूले आफ्नो अभिव्यक्ति दिन पाइयो र विरोधी साथीहरूले, हाम्रो विपक्षी साथीहरूले त्यो भन्नु ठुलो कुरो होइन, म उहाँहरूलाई धन्यवादै दिन्छु। तर यो धरान श्रम संस्कृति पार्टीको मात्रै हो कि आम धरान नगरवासी धरानेको हो, यहाँहरूलाई म यो भन्न चाहन्छु। यो धरानको विभिन्न कालखण्डमा हामीले श्रमदान गरिरहँदाखेरि खिसीटिउरी गर्ने व्यक्तित्वहरूलाई म के भन्नु, अब हामी त्यस्तोमा जानु हुँदैन, हामी विभाजनमा जानु हुँदैन। यो धरान जति मेरो हो त्यति तपाईँको हो। त्यस कारणले गर्दा यो धरानलाई बनाउनको लागि मेरो जति छ तपाईँको पनि त्यति गरेर, त्यस कारणले गर्दा यी सानातिना कुराहरूलाई चाहिँ फन्ना बनाएर नआउनु होला। तपाईँ हामी सबै हातेमालो गरेर यो धरानलाई अगाडि बढाउनुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु।
जस्तो धरान उपमहानगरपालिकाभित्रको हजुर अध्यक्ष श्रम संस्कृति पार्टीको भइराख्दाखेरि 4 नम्बर वासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम 4 नम्बर वासीलाई धेरै धेरै धन्यवाद। हामीले जो आँकडा गरेको थियौँ त्योभन्दा हामीलाई धेरै सहयोग गर्नुभयो। जस्तै हाम्रो अगुवाई गर्ने कान्छा राई हुन्छन् त्यहाँ, जस्तै अरू सबैको मान्छेको मैले नाम लिन चाहिनँ, म भन्न चाहिनँ, तर तपाईँहरूको अभ्यास, तपाईँहरूको परिश्रम, तपाईँहरूको दुःखको कारण हामीले ठुलो परिणाम पाएको छौँ।
कान्छा राई यहीँ हुनुहुन्छ वडा नम्बर 4।
यो वडालाई हामीले धरानमै बसेर हामीले विभिन्न कुराहरू, विकासका कुराहरू, सडकका कुराहरू हामीले गर्न सकेका छैनौँ। तर अब यी कुराहरूमा हाम्रो ध्यान आकर्षण भएको छ, हाम्रो माननीयज्यूको ध्यान आकर्षण भएको छ। अब यी कुराहरूलाई हामी आम वडावासीहरूसँग बसेर अगाडि बढ्ने यहाँहरूलाई म जानकारी गराउन पनि चाहन्छु।
जस्तो अध्यक्षज्यू हजुरसँग कुरा गरिराख्दाखेरि 4 नम्बर वासीले धेरै कुराहरू पाएका छैन भनेर गिज्याउनेहरू पनि छन्। 4 नम्बर वासीमा आज तपाईँ ठ्याक्कै 4 नम्बरमा श्रम गरिराख्नु भएको छ, तपाईँको हात देखाइदिनुहोस् न, तपाईँ श्रम गरिराख्नु भएको छ।
हजुर,
अब तपाईँको 4 नम्बर वासीलाई केही गरेन भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने उहाँहरूले आएर सहयोग गर्नुपर्छ। एक हात एक हात मिलेर 100 हात हुन्छ। त्यस कारणले यहाँ सम्पूर्ण वडा 4 नम्बर वडावासीहरू आउनुपर्छ। हरेक तपाईँहरूको भूगोलको हिसाबले पनि फरक छ। यो ठाउँमा विकास नभएकै हो, यो ठाउँमा हामीले देख्न सकेकै छैनौँ। धरान महानगर उपमहानगरपालिकाभित्र रहेको वडा हाम्रो चाहिँ 4 र 20 लाई हामीले हेर्नुपर्छ र हामी हेर्छौँ। र अहिले निवर्तमान अहिले हाम्रो माननीयज्यू यहाँबाट निवर्तमान मेयर जानु।
डिस्टेन्स लामो भयो क्या, डिस्टेन्स लामो माल बोकाएको यो हेर्नु न, उहाँबाट माथि पुग्नु छ अनि एउटा माल एउटा गोटा माल आयो, माल आयो,
गाडी चाहिँ गाडी नै कुदाउनु पर्ने, गाडी नकुदाए त हुँदैन।
छिटो छिटो ल जल्दी गर कालो।
होइन, काठ ल्याएर पनि गाडी बिना त बोकेर त हुँदैन, डोको हुनु पर्यो।
एकदम ठिक छ।